नमस्कार। यातायात क्षेत्रको एकमात्र मल्टिमिडिया यातायात अनलाइन टिभीमा यहाँलाई स्वागत छ। म अत्रि रुजु। सुरु गरौँ आजका मुख्य समाचार। इलाम बाढी पहिरोमा मृत्यु हुनेको संख्या 39 पुग्यो। इलामको बाढी पहिरोमा परी मृत्यु हुनेको संख्या 39 पुगेको छ। इङ्ला खोलाले बगाएर बेपत्ता भएका सन्दकपुर 5 इङ्ला जमुनाका 24 वर्षीय प्रवेश गुरुङको शव फेलापछि मृतकको संख्या 39 पुगेको हो। सन्दकपुर 5 इङ्लाका वडा सदस्य कुमार गुरुङका अनुसार प्रवेश अस्तिदेखि बेपत्ता भएका थिए। उनको स्वेटर र हाइनेक मात्र भेटिएको थियो। त्यस स्थानबाट करिब 400 मिटर तल आज उनको शव फेला परेको वडा सदस्य गुरुङले जानकारी दिए। इलामलाई संकटग्रस्त क्षेत्र घोषणा गर्न सरकारलाई सुहाङको माग। नेकपा एमालेका इलाम क्षेत्र नम्बर 2 का निवर्तमान सांसद सुहाङ नेम्बाङले इलामलाई संकटग्रस्त क्षेत्र घोषणा गर्न तथा नियमित हवाई उडान सञ्चालन गर्न माग गरेका छन्। जिल्ला विपद व्यवस्थापन समितिको निर्णय तथा सिफारिस समेतको आधारमा इलामलाई तत्काल संकटग्रस्त क्षेत्र घोषणा गर्न उनले सरकारसँग माग गरेका हुन्। अख्तियार प्रमुखको राजीनामा माग्दै दबाब पत्र दर्ता। जेनजी मुभमेन्ट अलायन्सले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईको राजीनामा माग गर्दै आयोगमा दबाब पत्र दर्ता गराएका छन्। जेनजीका 10 भन्दा बढी समूहको जेनजी मुभमेन्ट अलायन्सले मंगलबार संयुक्त रूपमा अख्तियार पुगेर राजीनामा दिनका लागि आग्रह गर्दै दबाब पत्र दर्ता गराएका हुन्। युवाहरूको दबावपछि अख्तियारले उक्त पत्र दर्ता गरेको छ। देश विधिको शासन अनुसार सञ्चालन गर्नका लागि ज्ञानेन्द्र शाहीको प्रधानमन्त्रीलाई अपिल। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीले प्रधानमन्त्रीलाई देश विधिको शासन अनुसार सञ्चालन गर्नका लागि अपिल गरेका छन्। उनले सरकारलाई विधि, नीति र प्रक्रियालाई मुख्य आधार बनाएर शासन गर्न आग्रह गर्दै देश र कुनै व्यक्ति वा समूहको नभई सबै नेपालीको साझा भएको यथार्थ मनन गर्न ध्यानाकर्षण गराएका हुन्। आगामी फागुन 21 गते हुने निर्वाचनमा भाग लिन्छौँ प्रचण्ड। काठमाडौँ नेकपा माओवादी केन्द्रले आगामी फागुन 21 गते हुने चुनावमा भाग लिने भएको छ। सोमबार पेरिस डाँडामा बसेको पार्टीको सचिवालय बैठकले निर्वाचनमा भाग लिने निर्णय गरेको हो। सचिवालय बैठकपछि सञ्चारकर्मीहरूसँग बोल्दै माओवादी केन्द्रका महाधिवेशन आयोजक समितिका संयोजक पुष्पकमल दाहाल प्रचण्डले चुनावमा जाने निर्णय गरेको जानकारी गराएका छन्। प्रचण्डले निर्वाचनमा जाने विषयमा अरू पार्टीहरूसँग पनि छलफल भइरहेको बताएका छन्। टी20 श्रृङ्खलाको चौथो खेलमा मलेसियामाथि नेपाल 6 विकेटले विजयी। अन्तर्राष्ट्रिय टी20 श्रृङ्खलाको चौथो खेलमा मलेसियामाथि नेपाल 6 विकेटले विजयी भएको छ। सुरुमा ब्याटिङ गरेको मलेसियाले नेपाललाई 112 रनको चुनौती दिएको थियो। टस जितेर सुरुमा ब्याटिङ गरेको मलेसियाले पुरै 20 ओभर खेल्दै 5 विकेटको क्षतिमा 111 रन बनाएको हो। मलेसियाका लागि मास एलिसाले अर्धशतक बनाइन्। 36 बलको सामना गरेकी उनले 56 रन जोडेकी हुन्। हवस् त, सामाजिक सञ्जालका अन्य प्लेटफर्ममा पनि यातायात टिभी खोज्न सक्नुहुन्छ। हामी यातायात क्षेत्रका र अन्य समाचार नियमित अपडेट गरिरहेका छौँ। हवस् त, नमस्कार।